Hello everyone, welcome to Everest Online Academy. आज हामी हजुरहरू सामु क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङको second chapter issues of share for क्यासबाट एउटा अर्को क्वेसन ल्याएर आइसकेका छौँ। It is one of the most important questions. क्वेसनमा सोधे अनुसार 20,000 applications were received on the issue of 10,000 ordinary shares of Rs 100 each at a premium of 10%. एउटा कम्पनीले 10,000 किताको सेयर निष्कासन गरेको थियो र एप्लिकेसन चाहिँ 20,000वटा सेयरको लागि आयो। त्यसको सेयर प्राइस रहेको छ Rs 100 र रेट अफ प्रिमियम चाहिँ 10%। अनि एप्लिकेसन सेयरको प्राइस Rs 30, एलटमेन्टको 40, फर्स्ट एन्ड फाइनल कलको Rs 40 रहेको छ र 4,000 एप्लिकेन्ट्सको चाहिँ फुल एलटमेन्ट भएको छ भने 4,000 एप्लिकेन्ट्सको निल भएको छ र 12,000 एप्लिकेन्ट्सबाट 6,000 एप्लिकेन्ट्सको मात्रै एलट भएको छ, 6,000 चाहिँ रिजेक्ट भएको छ। क्वेसन सोधे अनुसार जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ हामीले, entries for application, allotment and final call. यसको सल्युसन यस प्रकार रहेको छ। फर्स्टमा हामीले टेबल बनाउनु पर्ने हुन्छ जसमा date, particulars, LF, debit, credit गरेर चाहिँ डिफ्रेन्ट कलम्सहरू बनाउनु पर्ने हुन्छ। र फर्स्टमा के को जर्नल एन्ट्री बनाउने भन्दा सेयर एप्लिकेसनको। ब्याङ्क एकाउन्टमा चाहिँ कतिवटा एप्लिकेन्ट्सले, क्वेसन हेर्न सक्नुहुन्छ, 20,000 एप्लिकेसन्सहरू रिसिभ भएको, त्यही भएर हाम्रो ब्याङ्कमा चाहिँ कति आयो त 20,000 एप्लिकेन्ट्स इन्टु कति छ हाम्रो एप्लिकेसन प्राइस 30 पर प्राइस। यसो गरे कति हुन्छ 6 लाख हाम्रो ब्याङ्कमा डिपोजिट भएको छ। कसरी किन डिपोजिट भयो त भन्दा सेयर एप्लिकेसनबाट। So to share application account credit, bank account debit to share application account credit. ब्याङ्कमा हाम्रो पैसा जम्मा भयो, के को कारणले भयो? सेयर एप्लिकेसन अकाउन्टबाट। सो यसको न्यारेसन रहेको छ being share application money received. र अब हामी चाहिँ आएको जो सेयर एप्लिकेसनबाट आएको अमाउन्ट छ त्यसलाई हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्नेछौँ। Share application account debit 6 lakh. Share capital account कति भयो त 10,000। कति हामीले इस्यु गरेका थियौँ 10,000 र सेयर एप्लिकेसन प्राइस कति 30। 10,000 इन्टु 30 गरेर 3 लाख चाहिँ सेयर क्यापिटलमा जान्छ। सेयर अलटमेन्टमा कति जान्छ 6,000 इन्टु 30 गरेर 1,80,000 चाहिँ सेयर अलटमेन्टमा जान्छ र ब्याङ्क एकाउन्टमा 4,000 इन्टु 30। 4,000 इन्टु 30 किन ब्याङ्क एकाउन्टमा किन 4,000 इन्टु 30 भन्दा 4,000 एप्लिकेन्ट्सको चाहिँ पुरै सेयर रिजेक्ट भएको थियो। सो यो चाहिँ रिफन्ड हुन्छ उनीहरूलाई, त्यही भएर 1,20,000 ब्याङ्क अकाउन्टमा जान्छ। यसको न्यारेसन रहेको छ being share application money transfer to share capital account and share allotment and rejected application money refunded. हामीले सेयर एप्लिकेसन मनी जो हामीले प्राप्त गरेका थियौँ त्यसलाई हामीले सेयर क्यापिटलमा ट्रान्सफर गऱ्यौँ र सेयर एलटमेन्टमा नि ट्रान्सफर गऱ्यौँ र बाँकीको सेयर एप्लिकेसन मनी चाहिँ रिजेक्ट भयो र रिफन्ड भयो। अब हामी जान्छौँ सेयर अलटमेन्टको एन्ट्री बनाउन। सेयर अलटमेन्टको प्राइस कति रहेको छ त 40। माथि क्वेसन अनुसार सेयर अलटमेन्टको प्राइस 40, सो 40 40 इन्टु कति छ सेयर 10,000 सेयर्स इन्टु 40 गरेर हाम्रो 4 लाख चाहिँ सेयर अलटमेन्टमा डेबिट भएको छ। र सेयर प्रिमियम कति छ 10%, 100को 10% भनेको 10, सो 10,000 इन्टु रेट कति 10 गरेर 1 लाख हाम्रो सेयर प्रिमियम भएको छ। र सेयर क्यापिटलमा चाहिँ 10,000 इन्टु 30 गरेर 3 लाख चाहिँ हाम्रो सेयर क्यापिटलमा गएको छ। क्वेसनमा भनेअनुसार पार भ्यालु कति छ त? 100 छ र सेयर अलटमेन्टमा नै प्रिमियम एड हुने भएकाले त्यसलाई 40 देखाएको हो। सो प्रिमियम 10 भयो, सेयर क्यापिटल 30 भयो, त्यसैले चाहिँ क्रेडिट साइडमा 4 लाख, डेबिट साइडमा 4 लाख। र यसको न्यारेसन रहेको छ being share allotment money made due with premium. र अब हामी अर्को एन्ट्री बनाउन गइरहेका छौँ सेयर अलटमेन्टकै। सो ब्याङ्क एकाउन्टमा कति त? ब्याङ्क एकाउन्टमा चाहिँ 4 लाख हाम्रो allotment money minus 1,80,000 त रिजेक्ट भएको होइन, 12,000 एप्लिकेन्ट छ, 6,000को मात्रै एक्सेप्ट भएका कारणले 1,80,000 चाहिँ हामीले डिडक्ट गरेको, प्लस क्वेसनमा सोधे अनुसार हामीलाई 500 किता सेयरको एडभान्स पे गरिएको छ। सो 500 इन्टु 40 गरेर चाहिँ 20,000 हामीले एडभान्स पाएका छौँ। सो हाम्रो ब्याङ्क एकाउन्टमा 20,000 एड भएको छ। That's why यसको टोटल भयो 2,40,000। हाम्रो 4 लाख चाहिँ सेयर अलटमेन्टको मनी भयो माइनस 180। किन माइनस 180 गरेको? किनभने 12,000 एप्लिकेन्ट्सबाट 6,000 एप्लिकेन्ट्सको मनी रिफन्ड गरेको र प्लस 20,000 किनभने 5,000 किताको चाहिँ फुल पेमेन्ट गरेको छ, त्यही भएर 500 इन्टु 40 गरेर चाहिँ 20,000 एड भएको हो। सेयर अलटमेन्टमा 2,20,000 र कल्स इन एडभान्समा 500 इन्टु 40 गरेर 2 लाख, सरी 20,000। यसको नेरेसन रहेको छ being share allotment money received with advance. हामीले सेयर अलटमेन्ट मनी रिसिभ गर्यौँ र 500 किता सेयरको एडभान्स चाहिँ। र अब हामी गइरहेका छौँ बनाउन general entry first and final कलको। Share first and final call account डेबिटमा चाहिँ 10,000 shares into rate कति छ 40 र डेबिटमा 4 लाख र सेयर क्यापिटलमा पनि 4 लाख। यसको न्यारेसन रहेको छ being share first and final call money made due. र अब सेयर फर्स्ट एन्ड फाइनल कलको चाहिँ एडजस्टिङ एन्ट्री बनाऊ, जसमा ब्याङ्क एकाउन्टमा 4 लाख माइनस 20,000 गरौँ, किनभने 20,000 त एडभान्स हो नि त। सो 4 लाख माइनस 20,000 अनि कल्स इन एडभान्स हामीले चाहिँ अघि 500 किता सेयरको एडभान्स पाएका थियौँ। सो यता 500 इन्टु 40 गऱ्यौँ, यता चाहिँ कति भयो भन्दा 3,80,000 ब्याङ्क एकाउन्टमा, कल्स इन एडभान्समा चाहिँ 20,000 र share first and final call अकाउन्टमा 4 लाख। यसको न्यारेसन रहेको छ being share first and final call money received after adjusting advance. So यो क्वेसन एकदमै इजी रहेको छ, एकचोटि हजुर राम्ररी हेरिदिनु होला। एन्ड that's all. यदि हजुरहरूलाई चाहिँ केही अरू एकाउन्टमा केही समस्या छ भने हामीलाई सम्झनुहोस्।
हस् त, thank you.